नमस्ते, स्वागत छ बुक्स बिन्स एन्ड बियोन्ड पडकास्टमा यहाँहरूलाई। आज हामी कृष्ण धरावासीको प्रसिद्ध कृति राधामा चाहिँ चर्चा गर्न गइरहेका छौँ र आज मलाई जोइन गर्नुभएको छ शोभित खतिवडाज्यू। उहाँ चाहिँ साहित्य प्रेमी हुनुहुन्छ र प्रकृति प्रेमी पनि हुनुहुन्छ। शोभितजी, स्वागत छ यहाँलाई।
धन्यवाद दिदी, मलाई तन्नेरी चासोमा बोलाउनु भयो र मैले राधा भन्ने किताब मेरो एकदमै प्यारो किताब हो। मैले यो किताब घरमा हुँदाखेरि, मम्मी बिरामी हुँदाखेरि पढ्ने मौका पाएको थिएँ। मदन पुरस्कार पाएको भनेर पढ्ने मौका पाएको थिएँ। One of my favorite books भनौँ होइन। सो धन्यवाद मलाई बोलाउनु।
हजुर, तपाईँले यो किताब चाहिँ अब मम्मी बिरामी हुँदाखेरि पढ्नुभयो भन्नुभयो नि, कहिले चाहिँ पढ्नु भएको थियो अनि कस्तो छ तपाईँको यो किताबप्रतिको प्रतिक्रिया चाहिँ?
सो एक्ज्याक्टली कहिले पढेको भन्दा म 5-6 महिना अगाडि मेरो मम्मी बिरामी हुनुहुन्थ्यो।
ए हजुर।
मेरो मम्मीलाई साइकोसिस भयो खासमा होइन, त्यसमा डिटेलमा नजाउँ। मम्मीलाई जनकपुरमै देखाउनु पर्ने थियो। सो मेरो घर चाहिँ बर्दिवास, अनि त्यहाँ देखाउनको लागि म गएँ। त्यतिखेर अब मम्मीलाई चाहिँ रुममै राख्नुपर्ने म्याक्सिमम् टाइममा टाइपको थियो। सो त्यो बेला चाहिँ म बुक पढ्नु पऱ्यो, रुममै हुन्छु, बुक पढ्छु। मेरो घर बाहिर आँपको बगान छ।
हजुर।
सो त्यहाँ गएर म बुक पढ्छु, खेतमा गएर बुक पढ्छु भन्ने सोचिरहेको थिएँ। बुक किन्न गएँ, मैले दुईवटा बुक भेटाएँ। एउटा प्रदीप गिरीको लेनिन एक अध्ययन भन्ने, लेनिनको बारेमा। प्रदीप गिरी मलाई एकदमै मनपर्ने नेता, बितिसक्नुभयो। अर्को कृष्ण धरावासीको राधा। सो राधा चाहिँ मलाई हेर्ने बित्तिकै राधाको स्टोरी हो, राधाको स्टोरी मलाई त्यति थाहा थिएन। मैले जहिले पनि कृष्णको स्टोरी थाहा पाएको थिएँ। सो राधाको स्टोरी होला सायद भनेर मैले लिएँ। मदन पुरस्कार पाएको भनिसकेपछि पढौँ न त भनेर पढ्यो। फर्स्ट पेजदेखि लास्ट पेजसम्म गुजबम्स, सिरिङ सिरिङ भयो मेरो जिउ। सो त्यसरी
त्यस्तो के छ राधामा तपाईँलाई त्यो गुजबम आयो भन्नुभयो नि त?
धेरै कुरा छ खासमा होइन। सो अब स्टार्टदेखि नै हेर्ने हो भने त्यो स्टोरी रियलिस्टिक बनाउनु भएको छ कृष्ण सरले होइन। कसरी भने पहिले त किचक वधमा भेटाएको त्यो अवशेषहरू हुन्छ नि पुरानो, त्यहाँबाट स्टोरी सुरु हुनु भनेकै रियल लाइफमा भइरहेको हो कि भन्ने टाइपको हुन्छ नि त। राधाले लेखेको कुराहरू तल छ जमिनमा टाइप। अब मैले चाहिँ सुरुमै त्यही सोचेँ क्या, यो रियल स्टोरी नभए पनि, फिक्सन भए पनि एटलिस्ट स्टार्टै रियल स्टोरी टाइपको छ भयो मलाई। अनि त्यो हाम्रो ठ्याक्क मैले नाम बिर्सेँ, जुन त्यहाँ भएको अश्वत्थामा।
अश्वत्थामा। हो।
हो, अश्वत्थामाको त्यो प्रेजेन्स सुरुमै होइन। सो त्यो पार्टमा जसरी स्टोरी सुरु भएको छ त्यहीँबाट मलाई गुजबम्स आयो सुरुमा चाहिँ। तर त्यसपछि चाहिँ किन गुजबम्स आयो भने राधा र कृष्णको कहानीमा मलाई कृष्णको कहानी धेरै थाहा छ। मेरो घरमा वैष्णव हुनुहुन्छ सबैजना, मेरो बुवा मम्मी होइन तर मेरो ठुलोबा ठुलो मम्मी, आमा हजुरबा वैष्णव हुनुहुन्छ। सो हामीले पढ्ने नै कृष्णको बारेमा हो जहिले पनि। घरमा जे हुन्छ पूजा हुन्छ कृष्ण, भागवतदेखि लिएर सबै थोक त्यहाँ कृष्णकै बारेमा छ। सो राधाको बारेमा मलाई स्टोरी थाहा थिएन। अनि म केटा भएको हुनाले केटाको बारेमा मलाई स्टोरी म्याक्सिमम् थाहा हुन्छ, किनभने we feel उस्तै कुराहरू केटाहरूले। त त्यही भएर मलाई केटीहरूको बारेमा थाहा हुन, लाइक के केटीहरूले कसरी सोच्छन् त भन्ने कुरा चाहिँ मलाई बढी बुझ्न मन लाग्छ। सो त्यो पार्टमा राधाको स्टोरी मैले थाहा पाउनु त्यो बुकको माध्यमबाट भनेको त्यो मलाई एकदम मजा आयो, त्यही भएर गुजबम्स।
हो। अनि जस्तै तपाईँले भन्नुभयो नि, प्रायः जसो त पुरुष केन्द्रित नै हुन्छ, जस्तो हाम्रो पुराणहरू हेऱ्यौँ भने पनि प्रायः जस्तो कृष्ण केन्द्रित हुन्छ होइन। जस्तो तपाईँले जस्तो कृष्ण राधा त पौराणिक पात्र, हामीले चिनिरहेको पात्र, अझ पूजै गरिरहेको पात्र भयो होइन। यो पुस्तक पढेपछि जस्तो केही परिवर्तन आयो तपाईँको बुझाइमा, जस्तो कृष्ण र राधा?
एकदम पुरै मेरो पर्सपेक्टिभ टोटल्ली चेन्ज भयो सबै नै। लाइक मैले अहिलेसम्म मैले त्यो किताब पढ्नुभन्दा अगाडि कृष्ण मेरो लागि भगवान् थिए, सबैभन्दा ठुलो भगवान्, किनभने कृष्ण नै भन्थे सबैले, मायाको भगवान् कृष्ण, चक्र छ हातमा होइन, सबैलाई ध्वस्त गरिदिन सक्ने भगवान् कृष्ण, युद्धमा जित्ने भगवान् कृष्ण, सबैलाई चलाएको भगवान् कृष्ण, विष्णुको अवतार कृष्ण टाइपको, किनभने त्यही नै सानैदेखि मलाई त्यही नै सिकाइएको थियो।
हजुर।
सो त्यो बुकमा चाहिँ अनि राधा को हो मलाई थाहा नै थिएन क्या, कहिले पनि थाहा थिएन क्या, मलाई कृष्ण मात्र थाहा थियो। सो मलाई राधाको बारेमा थाहा पाउनु छ, त्यही भएर मैले त्यो बुक देख्ने बित्तिकै लिएँ। अनि सायद मैले राधालाई अलिअलि चिनेँ होला त्यो बुकबाट जस्तो लाग्छ मलाई, किनभने मेरो दिदीबहिनी, मेरो आमा, मेरो हजुरआमा सबै केटी मान्छे जो अहिलेसम्म ह्युमन एभोल्युसनमा बाँचिरहेछन् त्यो सबै राधा हो खासमा, सबै केटी मान्छे राधा हो होइन। सो त्यो राधाको बारेमा मैले त्यो बुकबाट।
सबै केटी मान्छेको बारेमा म थाहा पाउँछु, बिस्तारै थाहा पाइरहेको छु आफ्नो जिन्दगीमा, तर राधाको बारेमा त्यो किताबबाट थाहा पाएँ क्या। अब यसमा मैले के भन्न खोजेको भने कृष्णको बारेमा भगवान् भनेर सोच्थेँ, जुन भगवान् कृष्ण अब त्यो भगवान् रहेनन् क्या मेरो दिमागमा।
राधा पढेपछि।
त्यो भगवान् पनि हुन्, अझै पनि हुन्। कृष्ण सबैभन्दा पावरफुल गड होलान्, तर मेरो लागि चाहिँ कृष्ण अब एउटा मान्छे पनि हो म जस्तै। अब मैले त्यो बुकबाट चाहिँ त्यसरी हेरेँ क्या। कृष्ण मेरो लागि जहिले पनि डिभाइन पावर थिए, तर त्यो बुकबाट कृष्ण मेरो लागि भगवान् पनि भए। भगवान् मात्र चाहिँ मान्छे मात्र होइन, तर मान्छे भगवान् दुइटै भए भन्न चाहन्छु। राधा, त्यसपछि मेरो राधासँग लभ पऱ्यो खासमै त्यो बुक पढेपछि।
इन्ट्रेस्टिङ।
किनभने राधा को हो मलाई थाहा थिएन, राधा पढिसकेपछि मैले राधा चिनेँ। सो राधा मेरो क्रस भई होइन। म तँ नै भन्छु खासमा कृष्णलाई पनि राधालाई पनि, किनभने मलाई तँ नै, म माया गर्ने मान्छेलाई तँ नै भन्छु।
आफूसँग नजिक भएपछि तँ नै भनिन्छ होइन।
सो र कृष्ण मेरो लागि भगवान्बाट गिरेर मानिस पनि भए, राधा मेरो लागि एउटा केटीबाट उठेर भगवान् भइन् भनौँ।
हजुर, तपाईँले भन्नुभयो नि राधा मैले चिनेको थिइनँ, कृष्ण धरावासीको राधा पढेपछि चिनेँ अनि क्रस पनि भयो तपाईँको। त्यस्तो के छ राधाको व्यक्तित्वमा जसले चाहिँ तपाईँलाई त्यति धेरै तान्यो राधामा होइन?
त्यसमा के छ भने राधामा म मेरो सबै केटी साथीहरू देख्छु, मेरो दिदीबहिनी देख्छु, मेरो आमा देख्छु, अनि त्यो एउटा फर्गिभनेस देख्छु क्या। कसैले कसरी फर्गिभ गर्न सक्छ कृष्ण जस्तो त्यो अनडिजर्भिङ मान्छेलाई? किनभने त्यो बुकमा त कृष्ण त लास्टै अनडिजर्भिङ हो नि, होइन र? ठिक छ, कृष्णको साइडबाट स्टोरीहरू उसले जति मेरो साइडबाट स्टोरी यस्तो छ भनेर सुनाउन खोजे पनि बाहिरबाट मान्छेले हेर्ने हो भने कृष्ण एकदमै सेल्फिस हो, होइन? उसले भन्न चाहिँ के भनेको छ भने म जन्मिनुभन्दा अगाडि नै मेरो जिन्दगी युद्धमा थियो, त्यो भनेको छ नि त कृष्णले त। किनभने म जन्मिनुभन्दा अगाडि नै म जसको छोराछोरी छोरा थिएँ त्यहाँबाट मलाई अर्कै ठाउँमा ल्याइएको थियो, त्यहाँबाट म फेरि युद्ध गर्न कंसकोमा जानुपर्ने थियो। सो म जन्मिनुभन्दा अगाडि नै मेरो जीवन युद्धमा थियो भन्नु is very right कृष्णको पर्सपेक्टिभबाट। तर उसले गर्न सक्ने कुरा गरेन जस्तो लाग्छ मलाई। जब कृष्ण कंसलाई मार्न भनेर गए, उहाँ मारिसकेपछि सबै थोक पाए, द्वारिकाको राजा भए। द्वारिका त हो नि होइन?
राजा द्वारिकाको, तर कृष्ण राजा चाहिँ भएको।
कृष्ण राजा भयो होइन?
हजुर।
होइन? ओके, ठिक छ ल। जे होस् उहाँ गएर कंसको मृत्यु भयो, मार्ने त गर्यो नि त। त्यसपछि चाहिँ कृष्णले के गर्नु पर्थ्यो भने राधालाई भेट्न आउनु पर्थ्यो।
त्यो आएन।
मन परा भए।
फेरि राधा कुरेर पनि बसेकी थिइन्।
राधा त जीवनभर कुरी नि त होइन। सो कृष्ण मान्छे हुन् भनेर कृष्ण धरावासीले देखाउँदाखेरि मलाई त्यो एकदम त्यही भएर मन पर्यो क्या। किनभने कसैलाई माया गरिन्छ भने ठिक छ, केही समयको लागि पर भइन्छ, तर आइन्छ भेट्न, जसरी नै आइन्छ। जस्तै म गएको थिएँ घर, म आएँ मेरो माया गर्ने मान्छेहरूलाई भेट्न होइन। सो कृष्ण किन आएनन् त? त्यहाँ कृष्ण रङ छन्, कृष्ण धेरै ठाउँमा रङ छन्। कृष्ण मलाई अगाडिदेखि नै रङ पनि लाग्थे, तर कृष्णलाई म भगवान् मान्ने भएको हुनाले माफ गरिदिन्थेँ।
हो, हाम्रो धेरै पुराणहरूमा चाहिँ कृष्ण सेन्ट्रिक थियो होइन, कृष्णलाई एकदमै महान देवताको रूपमा देखाइएको थियो नि त। तर कृष्ण धारावासीको राधामा चाहिँ कृष्णलाई एउटा कमजोरी कमजोरी भएको मानवको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। अनि जस्तो मलाई चाहिँ तपाईँलाई सोध्नु मन लागेको जुन राधाको जुन छ नि होइन, जस्तो तपाईँले अब धेरै त अब राधालाई त एउटा प्रेमिकाको रूपमा, कृष्णको प्रेमिकाको रूपमै चित्रण गरिन्थ्यो, तर कृष्ण धारावासीको राधामा चाहिँ उहाँको जुन तरिकाबाट चित्रण गरिएको छ नि त्यो चित्रण चाहिँ कस्तो पाउनुभयो हजुरले?
त्यही राधाको मेरो कम्प्लिटली राधा भन्दा मेरो दिमागमा कहिले पनि थिएन होइन। राधा राधा भन्ने बित्तिकै एकजना केटी जसले एकजना केटालाई मन पराएको थियो, जसलाई जो भगवानै हो, किनभने कृष्णलाई म भगवान् भन्थेँ, राधा पनि अभियसली भगवान् हो। तर मलाई सानैदेखि मेरो दिमागमा के स्टोरी थियो भने कृष्ण भगवान् हो, तर राधा र रुक्मणी किन आइरहेछ टाइपको थियो क्या मेरो दिमागमा चाहिँ। किनभने मान्छेले लाइक धेरै मान्छेलाई धेरै लभर नहोस् टाइपको सोच्छ नि त मान्छेले, एकजनालाई लभ गर्ने जिन्दगीभर टाइपको हो नि त। मेरो फिलोसफी त्यही हो होइन। सो मलाई कुनै केटी मनपर्छ भने त्यसलाई म जीवनभर माया गर्छु, किनभने म मान्छे हो, म धेरै गर्न सक्दिनँ। तर म त्यो तर राधाको चाहिँ लाइक राधा भनेको चाहिँ भगवान् हो, तर भगवान् हो कि होइन, कृष्ण चाहिँ भगवान् हो, तर राधा कृष्णको नाम लिँदै राधा रुक्मणी किन आइरहेछ, त्यो राधाको क्लियर इमेजै थिएन क्या मेरो दिमागमा। यो बुकले चाहिँ मलाई त्यो क्लियर इमेज दियो, हु is C भनेर। राधालाई म जहिले कृष्णसँग जोडेर किन हेर्थेँ, किन राधाको आफ्नै इन्डिभिजुअलिटी थिएन र, राधा आफैमा कोही थिएन र? तर मैले त्यो मेरो समाजले मेरो घर परिवारले कहिले पनि भएन नि त। सो कृष्ण सरले मलाई त्यो कुरा भनाउनु भयो। सो
उहाँ चाहिँ
भेरी थ्याङ्कफुल टु हिम।
हो, इन्डिभिजुअल एज अ ह्युमन होइन, राधाको चाहिँ एउटा विद्रोही स्वभावहरू देखाइएको छ। अनि त्यहाँ चाहिँ अब महाभारतलाई पनि एउटा पूर्ण व्याख्या गरिएको छ कि। तपाईँलाई चाहिँ त्यो चाहिँ कस्तो लाग्यो, जुन महाभारतमा जुन घटना?
त्यो पनि एकदमै मन परेको पर्सपेक्टिभ हो। त्यहाँ धेरै घटनाहरू छ जुन सबै मलाई याद छैन, तर केही घटनाहरू छ जुन घटना चाहिँ मलाई एकदमै प्रभावित पारेको त्यो बुकमा, होइन? जस्तै कुन्तीलाई, कुन्ती र कृष्ण भनेको फुपू र उसको रिलेसन होइन। कृष्ण र कुन्तीको रिलेसन त्यहाँ त्यति नदेखाए पनि कस्तो छ भने फुपू र म पनि फुपूको घरमा बस्छु क्या, सो मलाई थाहा छ फुपू र फुपूको छोरोको रिलेसन, भाइपट्टिको छोरो अथवा दाइपट्टिको छोरोको रिलेसन
भदा हामी भदा, हजुर हजुर।
सो त्यहाँ चाहिँ मलाई मन परेको पार्ट के हो भने राधा जब त्यहाँ आउँछिन् नि, त्यो अलिक पछि आउँछ, तर मलाई त्यो एकदम मन परेको पार्ट, राधाले आएर कुन्तीसँग कुरा गर्दाखेरि कुन्तीले आफ्नो पीडा पोख्छिन् नि, जस्तै सूर्यसँग लभ परेको कुरा छ त्यहाँ। अब म सूर्य किन भनिरहेको छु भने ऊ मान्छे हो, सबै यहाँ मान्छे छन्, कृष्ण पनि मान्छे, मान्छे नै भनेर हेरौँ, किनभने त्यो हो भने हामीलाई रियलिस्टिक पनि लाग्छ नि त।
सबैलाई मान्छे
मिस्टिक कुराहरूमा पनि म विश्वास गर्छु खासमा, होइन, केही बियोन्ड छ भनेर, तर अहिले चाहिँ मान्छे नै भनेर हेरौँ, किनभने मान्छे नै हुन् भनौँ त्यो केसमा चाहिँ। सो मान्छे हो, कुन्तीको आफ्नो मान्छेले भोग्नुपर्ने कुन्तीले भोगेको कुरा राधालाई भन्ने नि त। सो राधाले त्यहाँ हरेक आइमाईले भोग्ने पीडा देखिन्, होइन? तर त्यहाँ कुन्तीले त्यही ठाउँमा गएर फेरि एउटा के गरिन् भने कुन्तीको छोराछोरी हो नि त।
द्रौपदी, अर्को महिला होइन, बुहारी।
द्रौपदीको चाहिँ त्यहाँ जुन तरिकाले द्रौपदीलाई चाहिँ हेपिएको छ, त्यो चाहिँ कुन्तीले किन देखिनन् त?
मनोदशा किन बुझिनन्?
कसरी बुझिन्? एकजना केटीले पाँचजना केटा कसरी आफ्नो श्रीमान बनाउन सक्छ?
स्वीकार्न सक्छन्?
त्यो सक्दै सक्दैन नि। त्यो स्वीकार भन्नु कुन्तीको ठुलो गल्ती हो नि त। तर कुन्तीले के भन्यो भने कुन्तीले आफ्नो पीडा पोखी, मेरो सूर्यसँग लभ परेको थियो, अर्को जातको भएको हुनाले बिहे गर्न दिएन, ठिक छ। तर कुन्तीले द्रौपदीको पीडा किन बुझिनन् त? किन बुझिनन् म भन्छु तपाईँलाई। किनभने केटीको शत्रु सबभन्दा ठुलो शत्रु केटी नै हो। किन हो भने कतै न कतै जेलस छौँ हामी, कतै न कतै अरूको अनुहार देखेर ऊ मभन्दा राम्री छ भन्ने होला, उसको जीवन देखेर हामी जेलस हुन्छौँ होला। अनि केटी केटीसँग नै किन बढी जेलस हुन्छन् भने दुवैजना एउटै हो नि त। म केटासँग बढी जेलस हुन्छु होला केटीभन्दा। त्यो पर्सपेक्टिभबाट मैले हेरेँ क्या। तर राधाले त्यो देखिन् नि त, कुन्तीको पीडा त देखिन्, कुन्तीको पीडा पनि एक्सेप्ट गरिन्, तर त्यहाँ कुन्तीले द्रौपदीको पीडा नबुझेको कुरा पनि राधाले बुझिन् क्या। त्यही भएर राधा यहाँ महान छिन्, अरूभन्दा महान छिन्। किनभने कुन्तीले द्रौपदीको पीडा बुझ्या भए कुन्ती पनि राधा हुन्छन्।
राधाले त रुक्मिणीको पीडा पनि बुझिन्।
राधाले त आमा, मलाई यो कुरा एक्सप्लेन गर्नु तपाईँले के भने?
जस्तो रुक्मिणी, कृष्णले त अब कृष्ण धरावासीकै राधाको मात्रै कुरा गरौँ। कृष्ण चाहन्थे कि राधा द्वारिकामै बसुन्। उहाँले के अरे एउटा राधा महल पनि बनाउनु भएको थियो, होइन, भवन बनाउनु भएको थियो। र कृष्णलाई के पनि आशा थियो भने अब राधा मसँग बस्छिन्, एज अ सखीको रूपमा बस्छिन्, श्रीमतीको रूपमा नभए पनि बस्छिन् भन्ने एउटा उहाँको चाहिँ एउटा आशा थियो। जब राधा चाहिँ तीर्थ गएर फर्किसकेपछि, होइन, अनि त्यसमा चाहिँ अनि तर उनको लागि चाहिँ किन कृष्ण कहाँ बस्न चाहिँ किन उनको आत्मसम्मानले किन दिएन भन्दाखेरि चाहिँ अब कृष्णसँग बस्यो भने उनी कृष्णको 8वटा पत्नीमा एउटा पत्नी मात्रै थपिन्छिन्, या चाहिँ उनी सखी नै भएर बसे पनि संसारले त सखी मान्दैन भनेर चाहिँ उनको त्यो आत्मसम्मानको पनि एउटा निर्णय थियो कि उनले आफ्नो डिग्निटीको लागि, आफ्नो आत्मसम्मानको लागि चाहिँ उनी त्यहाँबाट गइन्। अनि उनले भन्छिन् पनि, तिमीले त्यो एउटा संवाद छ, एकदमै इन्ट्रेस्टिङ संवाद छ, रुक्मिणीलाई चाहिँ किन कृष्णलाई त्यति धेरै पत्नी बनाउन चाहिँ किन दियौ त, होइन, किन त्यति धेरै पत्नी आउँदासम्म किन स्वीकार गर्यौ तिमीले रुक्मिणी, तिमीले किन आवाज उठाएनौ भनेर चाहिँ। त्यही भएर चाहिँ राधाले सबै कृष्णका जति पनि श्रीमतीहरू छन् त्यो उहाँहरूको पीडा पनि बुझ्छिन् कि। कृष्णले चाहिँ बारम्बार के भनिरह हुन्छन् भन्दाखेरि यो के भन्छ, मैले चाहिँ हरेक श्रीमतीहरूमा तिम्रो गुण देखेँ राधा, होइन, कसैमा सत्यभामामा मैले तिम्रो हिँडाइ देखेँ, कसैमा तिम्रो बोली देखेँ, त्यसकारण म यति धेरै मानसिक रूपमा विक्षिप्त भएको थिएँ, त्यही भएर चाहिँ मैले तिमीलाई बिहे गरेँ भनेर हुन्छ नि, त्यही भएर मैले श्रीमतीहरू त्यसरी लिएर आएँ भन्छ। तर राधाको चाहिँ त्यो कृष्णलाई चाहिँ उनले अस्वीकार गरेकी हुन् के। कृष्णको त्यो हिसाबले हेर्दाखेरि चाहिँ राधाको अझ शक्तिशाली चाहिँ कहाँ देख्छ भने राधा चाहिँ एकदमै अहिलेको उसमा भने नारीवादी हुन्छ नि, किनकि यति धेरै कृष्णप्रति उनी यति धेरै आसक्त थिइन् नि, उनलाई गाह्रो भइरहेको थियो। कृष्णलाई त उनले एकदमै माया गरेको के भन्छ पात्र या माया गरेको व्यक्ति, तर उनले राधा जस्तो हुन्छ नि छोडिदिन् के। छोड्नुको मेन कारण के थियो भने
राधा मन परेको त्यो पोइन्टमा पनि हो क्या। राधा यति कृष्णले बनाएको राधा भवनमा बस्या भए मलाई राधा मन पर्दैन थियो होला क्या। उसले सबै थोक छोडेर गई नि, किन त्यो पार्टमा मलाई अझ मन पर्यो क्या। कसैलाई माया गर्नु ठिक छ, कसैको लागि मर्छु भन्नु ठिक छ, तर त्यो रियालिटी होइन क्या। हामी इन्डिभिजुअल छौँ, जहिले पनि हामी एकजना बाँच्या हो। तपाईँले फिल गर्ने, तपाईँले सोच्ने कुरा मैले कहिले सोच्न सक्दिनँ, मैले सोच गर्ने, मैले फिल गर्ने कुरा तपाईँले कहिले सक्नुहुन्न। सो जतिसुकै माया गर्छु भने पनि तपाईँ र म फरक कुरा हो, यो नेचरले बनाएको कुरा हो। तर एकअर्कालाई माया गर्न चाहिँ सकिन्छ। फेरि त्यो भन्दैमा त्यो माया गर्छु गर्दिनँ भन्ने होइन, होइन। तर के हो भने कसैलाई माया गरेको छ, उसले तँलाई माया देखाउने समयमा देखाएको छैन भने नबस, आफूलाई नबस। राधा बसिन, त्यही भएर राधा मलाई मनपर्छ।
हो, पक्कै पनि। र अनि अरू जस्तो मैले त्यही अघि हाम्रो कुरा भइरहेको थियो, महाभारतलाई पनि उसले एकदमै पूर्ण व्याख्या गरेको छ नि त। महाभारतलाई अब हाम्रो बुझाइमा त धर्मयुद्ध भनेको छ, तर यो पुस्तकमा चाहिँ महाभारतलाई अर्कै रूपमा व्याख्या गरिएको छ। त्यसमा चाहिँ तपाईँले कसरी हेर्नुभयो?
यसमा मैले अझ कहानीहरू सम्झिरहँदा अहिले जस्तै कृष्ण, म अलिकति पछाडि गएर फेरि आउँछु ल। लाइक कृष्णको हातमा, कृष्णलाई सुरुमा पोर्ट्रे गर्दाखेरि कृष्णलाई मान्छेको रूपमा कृष्ण धरावासीले जसरी गर्नुभएको छ नि पोर्ट्रे, त्यहाँ कृष्ण किन कृष्ण भयो त, बलवान कृष्ण होइन, चञ्चले कृष्ण, सबैले मन पराउने कृष्ण किन भयो भन्दाखेरि कृष्णलाई सानैदेखि सबैले माया गरेर त्यो गाउँमा पालेका छन् होइन। कृष्णमा यो त भगवान्को अवतार हो भनेर सानैदेखि त्यो फिड गरिएको छ क्या। कृष्णलाई मान्छे भएर हेरौँ हामी, फिड गरिएको छ साइकोलोजिकल्ली, त त भगवान्को अवतार हो बाबु भनेर। त्यही भएर कृष्णमा इगो छ। कृष्णमा के इगो छ भने म जे पनि गरिदिन सक्छु।
तर अर्को इन्ट्रेस्टिङ छ कृष्ण धरावासीको यसमा पनि, जस्तो कृष्णलाई जस्तो हामीले पुराणहरूमा सुन्दा, भागवतमा सुन्दाखेरि चाहिँ कृष्णलाई चाहिँ सबैले ब्रिजमा सबैले मन पराउँथे भन्ने छ नि, तर त्यो पुस्तकमा चाहिँ फेरि कृष्णलाई अर्कै तरिकाबाट व्याख्या गरिएको छ कि त्यहाँ चाहिँ ब्रिजमा कृष्णलाई सबैले मन पराउँदैनथे, किनकि एकदमै चञ्चले केटा, एकदमै छुच्चो केटा होइन। अनि इभन कृष्ण धरावासीको राधामा चाहिँ इभन यशोदा मैयालाई पनि के चाहिँ आरोप लाग्छ भने कृष्ण त काले हुन्छन् उसको होइन, त्यही भएर कृष्ण चाहिँ नन्द बाबाको छोरा होइन भन्ने जस्तो चरित्रमा पनि शङ्का गरिएको भनेर देखाइएको छ कि। त्यो एकदमै राम्रो चाहिँ इभन सोसाइटीले पनि कृष्णलाई जसरी भगवानै चाहिँ मानेन भन्ने खालको एउटा त्यो हिसाबले पनि डिफाइन गरिएको छ कि कृष्ण हो त्यसमा चाहिँ।
त्यो पनि, त्यो पार्ट पनि मलाई मन परेको थियो। जस्तै कृष्ण धरावासीको यो बुकमा कम्प्लिटली जस्तै यो एउटा गाउँमा दुईजनाको लभ परेको छ भने त्यसले गर्दा वरिपरि हुने इम्प्याक्ट छ नि, कसले के सोध्छ, साथीले के सोध्छ, केटीको बाबाआमाले के सोध्छ, केटाको बाबाआमाले के सोध्छ, जङ्गल छिरेका छन् दुईजना, कसले के सोध्छ, बाटोमा देख्ने मान्छेले, त्यो सबै पनि छ क्या त्यहाँ। किनभने यदि भएको थियो भने केही न केही त्यस्तै नै हुनुपर्छ क्या त्यो पार्टमा चाहिँ, किनभने मान्छे हुन् तिनीहरू पनि थिए भने भन्ने कुरा चाहिँ मैले बुक पढेपछि अलिकति रियलाइज भयो। तर हामी कता जाँदैछौँ, कुन पोइन्टमा जाँदैछौँ?
महाभारतलाई कसरी?
सो मैले चाहिँ के भन्न खोजेँ भने कृष्णको मेन्टालिटी चाहिँ त्यसरी डेभलप भइरहेको थियो, म खतरा हो वाला मेन्टालिटी भइरहेको थियो कृष्णको। त्यही अनुसार कृष्ण, अनि कृष्णमा अलिकति अब यहाँ म कृष्णको कम्प्लिट विरोध गर्न पनि चाहन्न, धेरै पोइन्टहरू छ जहाँ म कृष्णलाई दोषी देख्दिनँ, तर धेरै पोइन्ट छ जहाँ कृष्णको दोष पनि छ। अहिले म कृष्णको त्यो साइकोलोजिकल्ली कस्तो बिल्डअप भयो भन्ने कुरा गर्छु। जस्तै पहिलो त गाउँमा कृष्णलाई माया गर्थे, सबैले माया गर्थे। अब माया गर्नेलाई घृणा पनि गरिन्छ होइन। सो माया गर्थे, घृणा पनि गर्थे। मायाले गर्दा उसमा आँट थियो, जुन आँटले गर्दा उसले कंसलाई मार्न सफल भयो, आफ्नो बाबुआमालाई फेरि भेट्यो, त्यसपछि अरू राज्यहरू बनायो टाइपको कुराहरू छ होइन। सो महाभारतमा आएर चाहिँ के कुरामा म लिङ्क गर्छु भने यदि कृष्ण हामी एकदमै महान भन्छौँ नि त, भगवान् भन्छौँ नि त होइन। मेरो हजुरआमाले हरेक दिन कृष्ण कृष्ण भन्नुहुन्छ। खासमा यो बुक पढिसकेपछि मैले हजुरआमालाई यो राधाको कहानी सुनाएको थिएँ। हजुरआमाले मलाई के भन्नुभयो भने हो नि खासमा यस्तो पनि कसैले सोचेको थिएन नि, तर कृष्णलाई नराम्रो चाहिँ नभन् भन्नुभयो क्या हजुरआमाले है। अब म त्यही ठाउँमा जान्छु फेरि। त्यो कृष्णले चाहिँ कृष्णको त्यो सबै थोक जित्न सक्यो कृष्णले, जहाँ जान्थे युद्ध जित्थे। फेरि पहिला के हुन्थ्यो भने युद्ध जितेपछि बुढी लिएर जानु पर्थ्यो, राजाको बुढी, कृष्णले लिएर गए। तर त्यसलाई म एक्सक्युज मान्छु, कृष्णले छोड्न सक्थे, म तिम्रो बुढी लग्दिनँ किनभने मेरो कोही छ भनेर छोड्न सक्थे, लगे, त्यहाँ गल्ती छ कृष्णको। सो हरेक ठाउँमा राज्य जित्दै गए कृष्णले, आफू मभन्दा बलवान कोही छैन भन्ने लाग्यो कृष्णलाई, लाग्यो म भगवानै हो भन्ने लाग्यो, तर कृष्ण भगवान होइनन्। के अरे, पर्सपेक्टिभबाट कृष्ण भगवान होइनन्, तर त्यो इगो, त्यो म भगवान हुँ भन्ने इगो is very dangerous.
कृष्ण धारावासीको
बिलिनियर्सहरूमा हुने इगो हो त्यो। जसमा त्यो इगो हुँदैन नि, त्यसले कसैको लागि केही गर्छ क्या। त्यो इगो is very bad, एकदमै ब्याड। सो कृष्णमा त्यो इगो आयो भन्ने मेरो सोच हो। त्यो इगोले आफूलाई मनपर्ने माया गर्ने मान्छेहरू बिर्साउँछ, त्यही भएर कृष्णले राधा बिर्से। कृष्णले राधाको लागि भवन बनाए, तर भवन बनाउनु माया होइन, भेट्नु माया हो, सँगै बस्नु माया हो। सो कृष्णले त्यो गर्न सकेनन्, कृष्ण वाज रङ त्यो पोइन्टमा पनि। कृष्णले महाभारत रोक्न सक्थे। किन रोक्न सक्थे भने कृष्ण भगवान हुन् नि त। कृष्ण आफूमा भगवान हुँ भन्ने कृष्णमा जुन इगो थियो, त्यो इगोले त महाभारत पनि त रोकिन सक्थ्यो नि। चाहिएको अंश ल्याऊ न तिमीहरू दुईटा भन्न सक्दैन थियो र कृष्णले? भगवानै हुन् भने त त्यो गर्न सक्थे नि। त्यहाँ ठिक छ, अरू सिनारियोहरू छ जसले गर्दा महाभारत पनि भएको, तर कृष्णको हातमा त्यो पावर थियो जस्तो लाग्छ मलाई। कृष्ण रोक्न सक्थे, तर कृष्णमा यति अहम आएको थियो, कृष्ण मान्छे मरेको हेर्न चाहन्थे आँखा अगाडि, तीरले लागेको ढलेको हेर्न चाहन्थे। कृष्णलाई अब मान्छे मार्ने पनि त्यो के भन्ने इभिल पावर आइसकेको थियो। म त्योसम्म सोचिसकेको थिएँ मैले। सो त्यसको लागि कृष्णले मजाको लागि, कृष्णले आफ्नो त्यो मलाई मजा आओस् यिनीहरूलाई मरेको देखेर भन्ने इगोको लागि पनि कृष्णले महाभारत गरायो होला। दुर्योधनहरू नराम्रो हुन् मान्छे होइन, त्यही देखाइएको छ नि त हामीलाई कि दुर्योधन हुन्। तर दुर्योधनहरूको मैले धेरै स्टोरीहरू पढेको छु जहाँ उनीहरूले मान्छेलाई एकदम काइन्डनेस देखाएको छन्। त्यो हामी कहिल्यै पढ्दैनौँ किनभने हामीलाई त कृष्ण राम्रो।
इभन कर्ण पनि होइन?
कर्ण पनि, कर्ण कति स्टोरीहरू छ जसको धेरै पर्सपेक्टिभ।
कर्णलाई सुतपुत्र भनेर अपमान गरियो समाजले, तर दुर्योधनले त एक्सेप्ट गरेको थियो नि त।
आमा हेर्नु त, त्यति फर्गिभ, त्यति मान्छेलाई एक्सेप्ट गर्न सक्ने एबिलिटी जे पायो त्यही मान्छेमा हुँदैन नि, दुर्योधनमा रहेछ त। दुर्योधनले गल्ती गरे हो, गल्तीको सजाय पायो, ठिक छ, तर कृष्णको गल्ती छ यहाँ, कृष्णकै गल्ती छ, किनभने कृष्णले रोक्न सक्थे, मलाई त्यस्तो लाग्छ। यदि यो रियल घटना हो, यो साँच्चै भएको घटना हो भने कृष्णको गल्ती छ। कृष्ण मान्छे हुन् भने कृष्णको गल्ती छ, कृष्ण भगवान हुन् भने पनि कृष्णको गल्ती छ।
हामी धेरै कृष्ण केन्द्रित भयौँ, अब अलिकति राधामा सिफ्ट हौँ होइन। अब राधाले त कृष्णको धेरै समस्यै देखाएको छ होइन, के के थियो जस्तो अब हामीले जसलाई चाहिँ एकदमै महान मानेका छौँ त्यहाँ पनि समस्या देखाएको छ। अब मलाई चाहिँ तपाईँलाई अब यो कृष्ण धारावासीको लेखन शैली चाहिँ कस्तो लाग्यो, जुन तरिकाबाट कथा
प्रस्तुतिमा ध्यानै दिन्न दिदी होइन, त्यही पनि लाइक कस्तो हुन्छ भने म पढ्दै गएपछि बुकमा डुब्छु क्या, अनि त्यो हरेक सिनारीहरू मेरो दिमागमा सिनारीहरू बन्दै जान्छ क्या, इमेजिन गर्दै जान्छु। सो मलाई लेखन शैली कस्तो छ भनेर म सोच्ने टाइमै हुँदैन, किनभने म बुकमा डुबिरहेको हुन्छु होइन। सो राम्रै लाग्यो भन्छु।
होइन, जस्तो अब कुनैको एकदमै सरल हुन्छ, कुनैको अलिक कठिन हुन्छ पढ्नलाई होइन।
सरल, एकदम सरल, किनभने मैले एकदमै राम्ररी बुझेँ। अनि उहाँको बुकमा चाहिँ मैले धेरै बुकहरू पढेको छु होइन, धेरै बुकहरूमा चाहिँ अलिकति मेरो चाहिँ कस्तो बानी छ भने बुक पढ्दाखेरि म इमेजिन गर्छु क्या, इमेजिन नगरी म पढ्न सक्दिनँ। राधा मैले इमेजिन गर्नुपर्छ, कृष्ण मैले इमेजिन गर्नुपर्छ, गाउँमा भइरहेको घटना मैले इमेजिन गर्नुपर्छ, सबैले गर्छन् होला खासमा। अनि त्यो बुक पढ्दाखेरि चाहिँ मैले झलझली इमेजिन गरेँ क्या आँखा अगाडि हुन्छ नि, लाइक त्यो बुक पढेर म राति सुत्थेँ, मैले सपनामा पनि देखेँ क्या त्यो राधालाई देखेँ, कृष्णलाई देखेँ, गाउँ देखेँ होइन।
राधालाई देख्नु,
सो त्यो बुक त्यति इम्प्याक्टफुल हो क्या मेरो लागि। हामी के कुरा
ठिक छ। अनि यो जुन राधामा जस्तो लेखन शैलीको कुरा गरिरहेको थियौँ, तपाईँले हेर्नुभयो भने कृष्ण धारावासीले न्यारेट गरेको छैन नि त, यो त यो अश्वत्थामाबाट न्यारेट गर्न लगाएको छ होइन, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
त्यो पनि मलाई एकदमै मन पर्यो पढ्न चाहिँ होइन, तर त्यही मैले भने त्यो अश्वत्थामाले न्यारेट गरेको भनेर मैले बिचमा बिर्सिसकेको थिएँ क्या, बिचको पार्टहरूमा। सुरुमा चाहिँ मलाई थाहा थियो, सो बिच बिचमा चाहिँ मैले बिर्सिसकेको थिएँ। तर जसले न्यारेट गरे पनि स्टोरी टेलिङको जुन तरिका हुन्छ नि त्यो एकदमै गुड जस्तो लाग्यो मलाई चाहिँ सरको।
जस्तो अब यो 62 सालमा लेखिएको पुस्तक हो, अहिले त 82, हामी 81मा छौँ भने चाहिँ 19 वर्ष अगाडि लेखिएको। तपाईँलाई के लाग्छ यो राधा चाहिँ अझै हुन्छ नि अहिलेको लेखकहरूले लेख्दाखेरि अलिक फरक हुन्थ्यो कि या त्यो नै पर्याप्त छ जस्तो लाग्छ?
कसरी लेख्यो भने पनि राधा राधा हुँदैन थियो, कृष्ण धारावासीले लेख्नु पर्थ्यो होइन। सो यो बुक अझै 15 वर्षपछि पनि पढ्यो भने केही फरक पर्दैन, किनभने तर बुकमा डुब्नु पर्यो, बुकमा डुब्यो भने फरक पर्छ।
अहिलेको राधाले अलिक फरक तरिकाबाट सोच्छिन् कि जुन जुन
सोच्छिन्, तर यस्तो हो दिदी, कन्टेक्स्ट फरक हुन्छ, कन्टेन्ट फरक हुन्छ, कन्टेक्स्ट सेम हुन्छ क्या। पहिलाको नारीले फिल गर्ने र अहिलेको नारीले फिल गर्ने कुराहरू फरक होला, तर फिल गर्ने उस्तै उस्तै कुरा हो क्या। रिस फिल गर्ने हो, लाज फिल गर्ने हो, होइन, डर फिल गर्ने हो, त्यो इन्सेक्युरिटिजहरू फिल गर्ने, त्यो डिफ्रेन्ट हुँदैन। माया फिल गर्ने हो, होइन, जोय फिल गर्ने, त्यो डिफ्रेन्ट हुँदैन, तर कन्टेन्ट डिफ्रेन्ट हुन्छ। जस्तै पहिलाको नारीले घरमा काम गर्ने, भित्रको चुलोमा काम गर्नेको पीडा फिल गर्थिन् भने अहिलेको नारीले बाहिर अफिसमा गएर पेलाएको फिल गर्लान्, होइन? So it's not totally different, content different छ, pain is same, love is same, joy is same.
त्यो तपाईँले कृष्ण धारावासीको राधामा जुन प्रेम युद्धको कुरा छ नि, तपाईँको प्रेमलाई हेर्ने पर्सपेक्टिभ चाहिँ चेन्ज भयो?
खासमा म प्रेम प्रेमी पनि हो, प्रेम प्रेमी पनि हो, होइन? सो प्रेमलाई हेर्ने पर्सपेक्टिभ चाहिँ चेन्ज भएन, किनभने मलाई थाहा छ कृष्ण धारावासी सरभन्दा म राम्ररी प्रेम डिस्क्राइब गर्न सक्छु भने यो मेरो इगो होला। तर प्रेम भनेको जीवनमा सबैभन्दा ठुलो कुरा हो। घाम किन झुल्किन्छ थाहा छ तपाईँहरूलाई? किनभने घामले पृथ्वीलाई प्रेम गर्छ। किन फुल फुल्छ थाहा छ तपाईँहरूलाई? किनभने माटोले फुललाई माया गर्छ। प्रेम सबैतिर छ खासमा, हेर्ने नजरियामा मात्रै फरक हो। एउटा केटाले केटीलाई गर्ने प्रेम, घामले पृथ्वीलाई गर्ने प्रेम, हावाले हामीलाई गर्ने प्रेम, रुखलाई गर्ने प्रेम, त्यो सबै सेम प्रेम हो, एउटै प्रेम हो। तर केटा र केटीको प्रेम चाहिँ हामी फिल गर्न सक्छौँ, त्यो हामीले एउटा पाएको गिफ्ट हो। सो म सबै केटाकेटीलाई के भन्छु, फिल गरेर भन्छु, होइन? सो त्यो प्रेम is very powerful, त्यसलाई डिफाइन गर्न सकिँदैन। त्यसलाई वर्ड्समा डिफाइन गर्न खोज्यो भने त्यो प्रेम रहँदैन, त्यो किताब हुन्छ, होइन? सो प्रेमलाई कहिले पनि डिफाइन गर्न सकिँदैन, प्रेमले नै दुनियाँ चल्याएको छ, कसरी म भन्न सक्दिनँ, होइन? घाम झुल्क्या जसरी। सो तर कृष्ण धारावासी सरले पनि प्रेमलाई जसरी डिफाइन गर्नुभएको छ त्यो बुकमा, त्यो पनि एकदमै पावरफुल छ। राधाले कृष्णलाई गरेको प्रेम, जहिले पनि केटीले केटालाई गरेको प्रेममा र केटाले केटीलाई गरेको प्रेम फरक हुन्छ। राधाले कृष्णलाई एकदमै प्रेम गर्थिन्, त्यो मजाले देखिन्छ त्यहाँ। राधा कृष्ण हुन चाहन्थिन्, कुन सेन्समा भने कृष्णमा डिजल्भ हुन चाहन्थिन् राधा, कृष्ण हुन चाहँदैनथे राधामा डिजल्भ। हुन चाहेको भए कृष्णले त्यत्रो त्यो हरकतै गर्दैनथे। राधाले कृष्णलाई साँच्चीकै माया गरे हुन्, कृष्णले होइन। अब त्यसमा फेरि मेरो अर्को पोइन्ट के छ भने कृष्ण यति भगवान् हुन् भने सबैलाई प्रेम गर्न, सबैलाई एकैचोटि माया दिन सक्दैनन् क्या, त्यही भएर हुनसक्छ जस्तो पनि लाग्छ। म कृष्णलाई फर्गिभ गर्ने एउटा बाटो खोजिरहेको छु यहाँ, तर गर्न सक्दिनँ त्यो।
त्यो चाहिँ कल्चरले फर्गिभ गर गर भनिरहेछ होला, होइन?
कन्डिसनिङले मलाई फर्गिभ
फर्गिभ गर गर भनिरहेछ पक्कै पनि। जस्तो अनि अर्को नि, तपाईँले एकदमै सुरुमा के जस्तो आमा दिदीबहिनीको कुरा गर्नुभएको थियो, होइन? मलाई चाहिँ तपाईँले राधा पढिसकेपछि अब आमा दिदीबहिनीहरूको लाई हेर्ने नजरिया परिवर्तन भयो या के महिलाहरूको इस्युजहरूलाई हेर्ने नजरिया परिवर्तन भयो?
होइन, भयो, जहिले नै भइरहेको हुन्छ खासमा। म आफैभित्र गइरहेको हुन्छु खासमा, होइन? किनभने जतिसुकै जे जे भने पनि महिलाहरूले पुरुषभन्दा धेरै दुःख पाएको छ, होइन? त्यो पहिल्यैदेखि भएको कुरा हो, त्यो अहिले पनि भइरहेछ, जतिखेर पनि भइरहेछ। सो त्यो यो ट्रुथ होइन त धेरै फेमिनिस्ट भइस भन्लान् मान्छेले, तर म फेमिनिस्ट होइन, म रियलिस्टिक हो। त्यो मैले देखिरहेको छु मान्छेको अगाडि, गाउँमा देखिरहेको छु, सहरमा देखिरहेको छु, महिलाहरू जहाँ पनि हेपिएका छन्। सो त्यो केसमा चाहिँ बुकले गर्दाखेरि पनि मैले महिलाको पर्सपेक्टिभबाट धेरै सोचेँ, सोच्न पाएँ, होइन? तर म पहिल्यैदेखि सोच्थेँ, म दिदीबहिनीहरूसँग हुर्केको मान्छे हो, सो दिदीबहिनीहरूले मलाई सिकाइरहेको हुन्छन्, मैले यस्तो फिल गरिरहेको छु, तैँले बुझ्नुपर्छ भनेर। सो मैले त्यो बुझिरहेको हुन्थेँ। तर बुकले पनि मलाई एउटा महिलाले के के फिल गर्छ, जस्तै कुन्तीको स्टोरीले मलाई, त्यो स्टोरी मैले किन सोचिनँ त पहिला, द्रौपदीको पीडा मैले किन बुझिनँ त पहिला, राधाको पीडा त छुट्टै भयो, पीडै पीडा छ त्यत्रो।
अर्को एउटा तपाईँलाई के यो तपाईँ कतिको त्यसलाई सहमत गर्नुहुन्छ, एउटा राधामा एउटा पोइन्ट के छ पनि छ भन्दाखेरि महिलाको मनोदशालाई कसरी यो गरिरहेछ भने जुन पुरुष हुन्छ नि, राधाको आमाले पनि र कृष्णको आमा पनि के दुवैजनाले चाहिँ एउटा पोइन्टमा चाहिँ के भन्छन् भने राधालाई जस्तो तिमीले जुन निर्णय लियौ कृष्णको बारेमा त्यो चाहिँ कास सबै महिलाहरूले लिन सक्थ्यो भन्ने छ कि। त्यसको चाहिँ अन्डरलाइङ मिनिङ चाहिँ के भनेको छ भने त्यहाँ जस्तो हरेक नारीको चाहिँ कृष्ण हुन्छन्, विवाह गरेको पति नै कृष्ण नहोला, होइन, तर हरेक नारीको कृष्ण हुन्छन् भन्ने छ कि। त्योमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ?
त्यो मैले राम्ररी बुझ्दै बुझिनँ, लाइक के हो?
जस्तो मानौँ बिहे चाहिँ जस्तो अब नन्द बाबासित बिहे भयो यशोदा मैयाको, अनि त्यसपछि जस्तो राधाको आमाको पनि बिहे चाहिँ उहाँ उसको बाबासित भए पनि उहाँहरूको कुनै कुनै कुराहरूले चाहिँ के देखाउँछ भन्दाखेरि उहाँहरूको कृष्ण छुट्टै थियो। उहाँहरू अरू नै प्रेमी हुन्छ नि, जुन जोसँग बिहा गर्नुभयो उहाँ चाहिँ उहाँ कृष्ण होइन, होइन, कृष्ण अर्कै खालको थियो भन्ने खालको एउटा देखाएको छ कि त्यहाँ पोइन्टमा चाहिँ, होइन त्यो।
मेरो ध्यान गएन त्यो
ठिक छ, रिडरले त जसरी पनि रेस्पोन्स गर्नु पायो यसमा। अब हामी चाहिँ अन्त्य अन्तिमतिर आइसकेका छौँ, होइन? यो किताब चाहिँ कसले पढ्ने, कसको लागि चाहिँ यो किताब चाहिँ एकदमै पढ्नलाई चाहिँ सुइटेबल होला?
धेरै बच्चा बुच्चीले चाहिँ नपढुन् भन्छु म।
हजुर।
किनभने लाइक बुझ्दैनन्। त्यो बुझ्नलाई बच्चा बुच्चीले पढेर अलि हुँदैन जस्तो लाग्छ। 20 वर्ष कटेकोले पढ्नु भन्छु है। पढ्दा पनि फरक परेन, पढ फेरि पढ 20 वर्षपछि पनि।
यो जेनजीले पढ्ने खालको किताब हो यो?
पढ्ने खालको किताब हो, तर जेनजी पनि अलिक ठुलो हुनु पर्यो, किनभने हाम्रो फिजिकल बडीले गर्दाखेरि हाम्रो इमोसनल्ली पनि हामी बुझ्ने हुन्छौँ क्या। सो त्यो अनुसार चाहिँ 20 वर्ष माथिको भन्छु म चाहिँ। 20 वर्ष माथिको सबैले पढ, जो जो सबैले, लाइक नेपाली जसले बुझ्छ सबैले पढ। किनभने हामी पुरुषहरूको के हुन्छ भने नि, केटाको केटा सङ्गत हुन्छ। हेर्नु, क्याफेमा बसेर चार पाँचजना बसेर चुरोट रक्सी खाएर बस्ने हो म्याक्सिमम् केटाहरू। ल ठिक छ, काम गर्छन्, राति आएर कहानी सुनाउने पनि केटालाई हो। केटी चाहिन्छ जिन्दगीमा, किनभने उनीहरूमा सेन्सिटिभिटी हुन्छ क्या। उनीहरू एकदम सेन्सिटिभ हुन्छन्, उनीहरूले हरेक कुरा फिल गर्न सक्छन्, हामी सक्दैनौँ। त्यो नेचरले दिएको गिफ्ट हो केटीहरूमा। पेन पनि उनीहरूलाई नै हुन्छ, किनभने हरेक महिना पेन हुन्छ, पिरियड्स हुन्छ, बच्चा पाउँदा पनि उनीहरूलाई नै पेन हुन्छ। तर त्यो गिफ्टसँगै पेन पनि आएको हो जस्तो लाग्छ मलाई। केटामा त्यो हुँदैन। केटाले केटीको सङ्गत गर्नुपर्छ, केटीले के सोध्छ भनेर बुझ्नुपर्छ, किनभने केटी सोर्स अफ क्रिएसन हो। यो नेचरमा केटीहरूबाट सबै निक्लिने हो मान्छेहरू, होइन? सो त्यो अनुसार हामीले अप्रिसिएट गर्नुपर्छ केटा भएर। त्यही भएर म के भन्छु भने यो बुक पढ, राधाको कहानी थाहा पाऊ, राधा को हो चिन, कृष्णलाई हेट गर्नु छ गर, हेट गर्नु छैन नगर। मैले गरेँ, फेरि गर्छु, होइन? तर राधा को हो चिन्नु छ भने यो बुक पढ। त्यो कृष्ण धारामा चाहिँ सरको दिमागको राधा हो, त्यो ठिक छ, तर के थाहा राधा यस्तै पनि त हुन सक्थ्यो नि।
पक्कै पनि।
र एउटा कहानी त्यहाँ छ नि, माथि गएर शेर्पाहरूलाई भेटेको बेला नि, त्यहाँ पनि तिन चारजना बुढा भएको बेला त्यही पीडा हेर्नु न, द्रौपदीको पीडा त्यही छ क्या फेरि। त्यो हरेक मान्छेको पीडा हो क्या, हरेक ह्युमन बिङको पीडा हो क्या, त्यो सबै पीडा त्यो बुकमा छ।
समाजको पीडा छ।
समाजको पीडा सो त्यो अनुसार चाहिँ मलाई किताब सबैले पढ्नुपर्छ जस्तो लाग्छ, सबैले।
हो।
मैले मेरो बुवालाई पढ्नु भने अब बुवाले फुर्सद छैन पढ्दिनँ भन्नुभयो, होइन? मैले प्रतीकलाई कतिचोटि भन्छ पढ भनेर, पढाएँ होइन, त्यसलाई पनि पढाउँछु म, होइन?
पक्कै पनि यो कि पुस्तक चाहिँ सबैले पढ्नुपर्छ, एकदमै पावरफुल शक्तिशाली पुस्तक बनेको छ। र यति भन्दै हामी चाहिँ आज चाहिँ बिदा हौँ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
मलाई बोलाउनु भयो, फेरि फेरि बोलाउनु, म फेरि फेरि आउँछु।
हस्, अर्को एपिसोडमा हामी फेरि अर्को इन्ट्रेस्टिङ किताबको चर्चा गर्नेछौँ। धन्यवाद, नमस्ते।
नमस्ते।